एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone. ब्रेकपछि फेरि पनि स्वागत छ। अब बिजनेस न्युज। नेपाली सिमेन्टहरूमा हालै भएको मूल्य वृद्धिलाई पुनर्विचार गर्न नेपाल सिमेन्ट उत्पादक संघ सहमत भएका छन्। उद्योग मन्त्री नवीन्द्र राज जोशीको पहलमा आइतबार उद्योग मन्त्रालयमा नेपाल सिमेन्ट उत्पादन संघका प्रतिनिधिहरूसँगको छलफलमा संघ वृद्धिलाई पुनर्विचार गर्न सहमत भएका हुन्। छलफलमा उद्योग मन्त्री नवीन्द्र राज जोशीले पुनर्निर्माणको प्रथम चरण भर्खरै सुरु भएकाले यो समयमा न्यूनतम मुनाफा लिएर राज्य र नागरिकलाई सहयोग गर्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। छलफलमा नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले नेपाली सिमेन्टको उत्पादन लागत दक्षिण एसियामै महँगो रहेको भन्दै सरकारको अनुरोधलाई स्वीकार गर्दै हाललाई मूल्यवृद्धिमा पुनर्विचार गर्न संघले आफ्ना सदस्य सिमेन्ट उत्पादकहरूलाई आजै पत्राचार गर्ने बताउनुभयो। छलफलमा मन्त्री जोशीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उद्योग मन्त्रालयले सुरु गरेको बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषण कार्यक्रममा आफ्नो मुनाफाको केही रकम सहयोग गर्न सिमेन्ट उद्योगीहरूलाई आग्रह गर्नुभयो। नेपाली सिमेन्ट उद्योगलाई प्रतिस्पर्धी बनाई निर्यातमुखी बनाउन उद्योग मन्त्रालयका तर्फबाट गर्नुपर्ने सहयोगका लागि आफू तत्पर रहेको मन्त्री जोशीले बताउनुभयो। नेपाली सिमेन्ट उद्योगको उत्पादन लागतलाई कम गर्नका लागि अध्ययन गर्न उद्योग मन्त्रालयका सहसचिव गोपीकृष्ण खनालको संयोजकत्वमा अर्थ मन्त्रालय, सिमेन्ट उत्पादक संघका प्रतिनिधि र विज्ञ सदस्य समेत रहेको एक अध्ययन समिति समेत गठन गरिएको छ। सो समितिले सरकारले नेपाली सिमेन्ट उद्योगको उत्पादन लागत कम गर्न सकिने विषयमा अवलम्बन गर्नुपर्ने नीतिगत सुधारका सम्बन्धमा सुझाव दिनेछ। नेशनल ट्रेडिङ लिमिटेडले कर बढी तिर्नु परेका कारण विद्युतीय चुलोको मूल्य बढी तोक्नु परेको जनाएको छ। आइतबार सिंहदरबारमा बसेको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित उपसमितिको बैठकमा लिमिटेडका पदाधिकारीले 2 करोड 30 लाख कर तिर्नु परेकाले विद्युतीय चुलोको मूल्य बढी तोक्नु परेको बताएका छन्। नाकाबन्दीका बेला चरको मूल्य तोकिएपछि चीन सरकारले अनुदानमा उपलब्ध गराएको विद्युतीय चुलो बिक्री वितरण हुन सकेको छैन। यसको बिक्री वितरण हुन नसक्नुको कारणबारे छानबिन गर्न उपसमितिले सरकारवाला निकायसँग आवश्यक सोधपुछ गरेको छ। बैठकमा सांसदहरूले भूकम्पका बेला चीन सरकारले अनुदानमा उपलब्ध गराएको विद्युतीय चुलो जनतालाई निशुल्क उपलब्ध नगराएको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले विद्युतीय चुलोको मूल्य 10,000 तोक्नुपर्ने कारण खुलाउन पनि माग गरेका छन्। भूकम्पपछि चीन सरकारले पीडितलाई राहत स्वरूप उपलब्ध गराएको 1300 थान विद्युतीय चुलो नेशनल ट्रेडिङको गोदाममै थन्किएर बसेको छ।
सहमति भयो भने आपूर्ति मन्त्रालयले यो सबै कुरा समेटेर अहिलेको बजार मूल्य कति हुन सक्छ र यो डिमेरेजको हकमा के गर्ने हो, यो सबैलाई चाहिँ नि उपाय पत्ता लगाएर क्याबिनेटमा प्रपोजल लान्छ।
मुलुक अब उज्यालो युगमा प्रवेश गरेकाले अब कोही अँध्यारोमा बस्नु नपर्ने बताउनु भएको छ। नेपाली दूतावास मलेसिया र गैर आवासीय नेपाली संघ मलेसियाले आयोजना गरेको नेपालको ऊर्जा क्षेत्रमा मलेसिया र एनआरएनको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अब कोही जनता अँध्यारोमा बस्नु नपर्ने बताउनुभयो। सरकारले अघि सारेको नेपालको पानी जनताको लगानी कार्यक्रमले देशलाई समृद्ध बनाउने मन्त्री शर्माको दावी छ। सरकार योजनाबद्ध रूपमा जलविद्युत क्षेत्रको विकासमा लागेको बताउँदै मन्त्री शर्माले विदेशी भूमिमा सिकेको सिप र क्षमताको उचित सदुपयोग गरी राष्ट्र निर्माणको महाअभियानमा सहभागी हुन मलेसियामा बसोबास गर्ने नेपालीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै मलेसियाका लागि नेपाली राजदूत डाक्टर निरञ्जन मानसीमा बस्नेतले मलेसियाको सिप र प्रविधिलाई अनुसरण गरेर नेपालको विकास र आर्थिक समृद्धिको अभियान अगाडि बढाउन सकिने धारणा समेत राख्नुभयो।
काठमाडौँको खुसीबुमा स्थानान्तरण भएको सनराइज ब्याङ्क लिमिटेडको समुद्घाटन भएको छ। काठमाडौँको खुसीबुमा स्थानान्तरण भएको सनराइज ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य र नेपाल राष्ट्र ब्याङ्कका ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक नारायण प्रसाद पौड्यालले संयुक्त रूपमा समुद्घाटन गर्नुभयो। ब्याङ्कले अत्याधुनिक ब्याङ्किङ सेवाहरू लगायत छिटो र सुलभ सेवा ग्राहकहरू समक्ष पुर्याउने उद्देश्यले शाखा हस्तान्तरण गरेको दावी गरेको छ। अब sports news. Dhangadhi premier league DPL क्रिकेटको उद्घाटनको मैत्रीपूर्ण खेलमा नेपाल 11ले धनगढी 11लाई 31 रनले पराजित गरेको छ। धनगढीमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 11ले 20 ओभरमा 8 विकेट गुमाउँदै 161 रन बनाएको थियो। उसका लागि पारस खड्काले 68 र बसन्त रेग्मीले 43 रन बनाए। 162 रनको लक्ष्य पछ्याएको धनगढी 11ले 20 ओभरमा 8 विकेट गुमाएर 130 रन मात्रै बनायो। धनगढीका लागि सुनिल धमलाले 34 र दिपेन्द्र सिंह ऐरीले 26 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। डीपीएलको पहिलो खेलमा सोमबार बिहान 9 बजे सिवाईसी अतेरिया र काठमाडौँ गोल्डेन तथा दिउँसो 1 बजे रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोन बीच खेल हुनेछ। डीपीएल क्रिकेटका लागि 47 लाख रुपियाँ खर्च गरेर खेलाडी किनबेच गरिएको थियो। धनगढीमा 3000 दर्शक अटाउने गरी अस्थायी प्याराफिट सहितको रंगशाला बनाइएको छ। अहिलेको मैत्रीपूर्ण खेलबाट उठेको रकम ड्रीम फाप्लाको निर्माणमा खर्च गरिने र केही रकम धनगढी क्रिकेट एकाडेमीका प्रशिक्षक स्वर्गीय अर्जुन खड्काको परिवारलाई उपलब्ध गराउने आयोजक समितिका अध्यक्ष सुभाष शाहीले जानकारी दिनुभयो। अब इन्टरनेसनल न्युज। अमेरिकाले कोरियाली प्रायद्वीपमा नौसेना खटाएको छ। उत्तर कोरियाको मिसाइल कार्यक्रमका कारण खतरा बढ्दै गएको भन्दै अमेरिकी सेनाले आफ्नो नौसेनाको एक समूहलाई कोरियाली प्रायद्वीपको समुद्री क्षेत्रमा खटाएको हो। अमेरिकाले लडाकु पानी जहाज, लडाकु विमानसहितको कार्ल विन्सन स्ट्राइक समूहलाई खटाएको छ। अमेरिकी नौसेनाको स्ट्राइक समूह अहिले प्रशान्त महासागरको पश्चिमी क्षेत्रमा रहेको अमेरिकी सेनाको प्यासिफिक कमान्डका प्रवक्ता डावे बेनहामले बताएका छन्। परमाणु हतियारको क्षमता बढाउने उद्देश्यले उत्तर कोरियाले गरिरहेको मिसाइल परीक्षणका कारण कोरियाली प्रायद्वीपमा खतरा बढ्दै गएकाले नौसेना तैनात गरिएको बेनहामको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको परमाणु कार्यक्रमका कारण उत्पन्न खतराको सामना गर्न अमेरिका एक्लै तयार रहेको बताएको केही दिनमै नौसेना कोरियाली प्रायद्वीपमा खटिएको हो। विपक्षी नेता एनरिके क्याप्रिलेसलाई राजनीतिबाट 15 वर्षका लागि प्रतिबन्ध लगाइएपछि भेनेजुएलामा सरकार विरोधी प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। राजधानी काराकासमा सुरक्षा निकायले प्रदर्शनकारीलाई अघि बढ्नबाट रोकेपछि हिंसात्मक झडप भएको थियो। प्रदर्शनकारीहरूले प्रहरीलाई ताकेर ढुङ्गा र पेट्रोल बम प्रहार गरेका थिए भने त्यसको जवाफमा प्रहरीले अश्रु ग्यास हानेका थिए। शनिबारको प्रदर्शनले सर्वोच्च अदालतले संसदको अधिकार कटौती गर्ने प्रयास गरेपछि एक हप्ता अघिदेखि भेनेजुएलामा कायम अनिश्चिततालाई थप गहिरो बनाएको छ। यो भेनेजुएलामा एक हप्तामा चौथो पटक भएको ठूलो प्रदर्शन थियो। एनरिके क्याप्रिलेसलाई राजनीतिबाट प्रतिबन्ध लगाउने निर्णय गरिएपछि विपक्षीहरू सडकमा केन्द्रित भएका छन्। भेनेजुएलाको निरङ्कुश तन्त्र हटाउनु पर्ने प्रदर्शनकारीले माग गरेका छन्। विपक्षी नेता क्याप्रिलेसले अश्रु ग्यास हानिएको कारण आफ्नो पार्टी मुख्यालयमा आगो लागेको बताएका छन्। प्रदर्शनकारीले अर्को वर्ष नै चुनावमा राष्ट्रपति निकोलास मडुरोलाई पराजित गर्न सक्ने सम्भावित उम्मेद्वारका रूपमा क्याप्रिलेसलाई लिने गरेका छन्। क्याप्रिलेसले प्रतिबन्ध विरुद्ध कानूनी लडाईँ लड्ने बताएका छन्। पछिल्लो प्रतिबन्धलाई प्रजातान्त्रिक परिवर्तन रोक्ने योजनाबद्ध सरकारी कदमका रूपमा विपक्षीहरूले व्याख्या गरिरहेका छन्। एक हप्ता अघि भेनेजुएलाको सर्वोच्च अदालतले संसदको अधिकार कटौती गर्ने निर्णय गरेपछि प्रदर्शनहरू सुरु भएको थियो। त्यस लगतै आफ्नो निर्णयबाट अदालत पछि हटे पनि उक्त कदमले सन् 2014 यता पहिलो पटक अलि दिगो जस्तो देखिने सरकार विरोधी प्रदर्शन अघि बढिरहेका छन्। अन्तिममा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। दुई उप प्रधानमन्त्रीको वरीयता विवादले मन्त्रीपरिषद बैठक निरन्तर प्रभावित। चैत 3 गतेपछि बैठक बस्न सकेन। नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन लक्षित चुनावी अभियान थाल्यो। कैलालीको अतरियामा सभा आयोजना, शीर्ष नेताहरूबाट सम्बोधन।
स्थानीय तहको निर्वाचन नजिकैको बेला एमाले चरण विवादमा नेता खनाल र नेपाल पक्षधरको छुट्टै भेला। सरकारले एनसेल बिक्री बापतको लाभ कर उठाएर छाड्ने, विक्रेता र क्रेता दुवैलाई करको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। र मिसाइल आक्रमणको विषयलाई लिएर अमेरिका र उत्तर कोरिया बीच तनाव। अमेरिकाले कोरियाली प्रायद्वीपमा नौसेना खटायो। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abcnewsnepal.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। एबीसी न्युजका साथमा जगदम्बा प्रिमियम चक्की आटा, real, Sakhar steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Fantano motors, hotel Annapurna, truly a heritage of hospitality, नेपालमा उत्पादित उच्च कोटिको कच्चा पदार्थ प्रयोग भएको एसियन ब्याट्रिज, एनसेल र सेलो क्यान्डी। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाबीच वरीयता विवाद नमिल्दा आज पनि मन्त्री परिषदको बैठक बस्न सकेन। दुई उपप्रधानमन्त्रीको वरीयता विवादकै कारण चैत 3 गतेपछि मन्त्रीपरिषद बैठक बस्न सकेको छैन। आज बस्न नसकेको बैठक सोमबार दिउँसो 3 बजे बस्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले वरीयता विवाद मिलाउन नसक्दा बारम्बार मन्त्री परिषदको बैठक प्रभावित हुँदै आएको छ। दुई उपप्रधानमन्त्रीको वरीयता विवादकै कारण चैत 10 गते प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जाँदा समेत कार्यवाहक नतोकी र भ्रमण अनुमोदन नगरी जानुभएको थियो। उपप्रधानमन्त्री थापाले निधिभन्दा आफू पहिले नै मन्त्री र उपप्रधानमन्त्री बनेकाले दोस्रो वरीयता पाउनुपर्ने दावी गर्दै आउनुभएको छ भने निधिले सरकार गठन हुँदा भएको सहमति र ठूलो दलको हिसाबले आफूले दोस्रो वरीयता पाउनुपर्ने अडान राख्दै आउनुभएको छ। मन्त्रिपरिषद बैठक बस्न नसक्दा प्रहरी महानिरीक्षक समेत नियुक्त हुन सकेको छैन। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउन सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गर्दै नयाँ महानिरीक्षक नियुक्ति गर्न आदेश दिएको थियो। लामो समय मन्त्रिपरिषद बैठक बस्न नसक्दा महत्त्वपूर्ण 52वटा प्रस्ताव मन्त्रिपरिषद कार्यालयमा रोकिएको छ। मन्त्रिपरिषदको बैठक चैत 3 गतेपछि बस्न सकेको छैन। बैठक बस्न नसक्दा सरकारले गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू विचाराधीन बनेका छन्। नेपाल प्रहरीको महानिरीक्षकमा अदालतको आदेशपछि गर्नुपर्ने नियुक्ति रोकिएको छ। निरन्तर चलिरहेको व्यवस्थापिका संसदलाई सरकारले कुनै नयाँ बिजनेस दिन सकेको छैन। देशलाई नै बन्धक बनाउने कामको मुख्य कारण उप प्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाको वरीयता विवाद बन्न पुगेको छ।
वर्तमान सरकार दुई उपप्रधानमन्त्री बीचको विवादको चपेटामा छ। उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको वरीयता विवाद उत्कर्षमा छ। यो विवादको प्रभाव सिंगो सरकार र व्यवस्थापिका संसदमा समेत परेको छ। निधि र थापा बीच प्रधानमन्त्री पछिको पहिलो वरीयतामा को पर्ने भन्ने विवाद छ। दुवैले आफूलाई पहिलो वरीयताको उपप्रधानमन्त्रीको रूपमा दावी गरिरहेका छन्। दुई उपप्रधानमन्त्रीको वरीयता मोहको प्रभाव प्रधानमन्त्रीका छेउमा को कता उभिने सम्ममा समेत देखियो। मन्त्री परिषद विस्तारको सवालमा वरीयताको विषयमा कुनै नीति नियम छैन, तर विगतको अभ्यासलाई हेर्ने हो भने पहिले उपप्रधानमन्त्री भइसकेको व्यक्ति फेरि उपप्रधानमन्त्री भए उसलाई पहिलो वरीयताको मान्ने प्रचलन छ। तर उपप्रधानमन्त्री द्वय निधि र थापा बीचको विवाद अनावश्यक ठान्छन् पूर्व मुख्य सचिव विमल कोइराला।
जुन आधारबाट मन्त्री परिषद निर्माण हुँदाखेरि हैन साबिकको परम्परालाई मिचेर गरेका छ। अब अहिले पनि त्यो एउटा कुनै आधार बनाएर निर्णय दिनुपर्ने, उहाँले निर्णय दिन सक्नु भएन। र अर्को कुरो त अब यसैलाई विवाद मान्नुपर्ने पनि केही थिएन। यो यसले कुनै यो ठुलो कुरो होइन। अब एक नम्बरमा पर्ने चाहिँ भोलि प्रधानमन्त्री हुन्छ, दुई नम्बरमा पर्ने हुँदैन भन्ने हुँदैन। संसदीय दलमा जसले बहुमत ल्याउन सक्यो त्यही प्रधानमन्त्री हुने हो। त्यसो हुँदाखेरि यसलाई विवादै गर्नुपर्ने आधार पनि छैन।
केपी ओली नेतृत्वको सरकारमा 6 जना उपप्रधानमन्त्री थिए, तर पहिलो वरीयताको उपप्रधानमन्त्रीका रूपमा विजय कुमार गच्छेदारले जिम्मेवारी सम्हाले।
जुन मन्त्री परिषदमा पाका राजनीतिज्ञ चित्रबहादुर केसीदेखि सीपी मैनाली लगायतका मन्त्रीहरू समेत सहभागी थिए। त्यसैले वर्तमान दुई उपप्रधानमन्त्रीले वरीयताको विषयमा विवाद गर्नुको औचित्य नरहेको पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ। वर्तमान मन्त्री परिषदमा उपप्रधानमन्त्री थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा आपूर्ति मन्त्री छन्। धेरै प्रधानमन्त्रीका मन्त्रीको रूपमा जिम्मेवारी सम्हालिसकेका बोहरा भने आफ्नै अध्यक्ष थापा पहिलो वरीयताको उपप्रधानमन्त्री रहनुपर्ने पक्षमा छन्।
विमलेन्द्रजी पनि त्यही नै क्याबिनेटमा हुनुहुन्छ र मलाई लाग्छ के भने यो कुनै त्यति ठुलो विषय होइन। यो विषयलाई अब बढी प्रेसले र अरू अन्यले चाहिँ उछालिदिएको हुनाले अलिकता अगाडि बढायो होइन भने त स्वाभाविक रूपमा कमलजी बसि नै हाल्नुहुन्छ, दोस्रोमा हुनुहुन्छ नै। अब त्यो चाहिँ कुनै फेरि यो भन्दै भन्दै गर्दा कुनै मैले चाहिँ कुनै अफेन्ड गर्न खोजेको होइन, तर निश्चित रूपमा पनि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ।
दुई उपप्रधानमन्त्री बीचको वरीयता विवादले सरकार समस्यामा छ। यो समस्या समाधान नगरी सरकारले केही निर्णय गर्न सक्ने अवस्था देखिँदैन। यद्यपि सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्की वरीयता विवाद अनावश्यक रहेको बताउँछन्।
अब राजनीतिमा को सिनियरिटी को लागेको के गर्यो भनेदेखि त धेरै कुरा हुन्छन्। जस्तो म 14 वर्षको उमेरदेखि राजनीतिमा लागेको, त जुन मान्छेहरू अहिले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू छन् त उनीहरू नेपाली काङ्ग्रेसमा लागेकै थिएनन्, म नेपाली काङ्ग्रेस भनेर म गिरफ्तार भएको थिएँ। त्यसको केही अर्थ छैन। मुख्य कुरा जनताले तपाईँलाई कति नम्बर दिएको छ, तपाईँ त्यहाँ कुन कुर्सीमा बस्नु भएको छ को मतलब छैन। हेर्नुहोस्, बुझ्नुभयो, तपाईँ कति नम्बर कुर्सीमा बस्नुहुन्छ त्यो बहुत गौण कुरा हो। मुख्य कुरा जनताले तपाईँलाई कस्तो ठान्दछ, कस्तो मान्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। अन्यथा प्रधानमन्त्री बाहेक सबै मन्त्री हुन्।
मन्त्रीका रूपमा आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुको साटो दुई उपप्रधानमन्त्री वरीयता विवादमा उत्रनुले वर्तमान गठबन्धन सरकारमै असर पुग्ने देखिन्छ। स्थानीय तहको निर्वाचन गर्ने मुख्य जिम्मेवारी पूरा गर्न बनेको वर्तमान सरकार वरीयता विवादले अनिर्णयको बन्दी बन्न पुगेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन लक्षित अभियान कैलालीको अत्तरियाबाट सुरु गरेको छ। अत्तरियामा आयोजित जनसभालाई सम्बोधन गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले जातीय एकतामा जोड दिनुभयो। हिमाल, पहाड र तराईमा बसोबास गर्ने नेपालीहरूबीच फाटो ल्याउन खोजिएको सभापति देउवाले आरोप लगाउनुभयो। सबै जाति र समुदाय बीचको एकताले मात्र देश बलियो हुन सक्ने उहाँको भनाइ छ।
यो देशमा थारू पहाडको झगडा गराउन सक्ने भइरहेछ, जनजाति र जनजातिको बिचमा झगडा गराउन सक्ने भइरहेछ, मधेसी पहाडको बिचमा झगडा गराउन सक्ने भइरहेछ। यो देशमा सबभन्दा ठुलो षड्यन्त्र भइरहेको छ। मधेसी पहाडको झगडा गराउने, थारू पहाडको झगडा गराउने, आदिवासी जनजाति र अर्को बिचमा झगडा गराउने ठुलो षड्यन्त्र भइरहेको छ। यो नेपालको राष्ट्रिय हितको खिलाफमा छ यो। त्यसैले चाहिँ नि अहिलेको बेला हामीले कुनै पनि हालतमा यो जो चाहिँ षड्यन्त्र भइरहेको छ त्यो हामीले कुनै हालतमा मान्नुहुन्न। जस्तो एमाले यो चाहिँ नि सबभन्दा बढ्ता मधेस पनि नेपालमा छ कि छैन? मधेसमा बसेर जनता नेपाली हुन् कि होइनन्?
सभामा बोल्दै कंग्रेस नेता रामचन्द्र पौडेलले संविधानले धेरै अधिकार सुनिश्चित गरेकाले अब आन्दोलन गरिरहनुपर्ने आवश्यकता नरहेको धारणा राख्नुभयो। संविधान रहेका समस्याहरू संशोधनको माध्यमबाट समाधान गर्न सकिने भएको भन्दै मधेसी मोर्चा आन्दोलन छाडेर निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो।
आज यत्रो उपलब्धि प्राप्त भएको छ। हिजो तपाईँहरू कति सङ्घीयताको कुरा गर्नुहुन्थ्यो, समावेशिताको कुरा गर्नुहुन्थ्यो, गणतन्त्रको कुरा गर्नुहुन्थ्यो र चाहिँ यो सारा लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो। आज यो संविधानले सङ्घीयता, समावेशिता यो सारा कुरालाई चाहिँ सुनिश्चित गरेको छ र यत्रो उपलब्धि प्राप्त भएको छ। यो उपलब्धिको लागि तपाईँहरू चाहिँ थोरै हातबित्ता, यो हातबित्तामा झगडा गरेर, हातबित्तामा न्यु खोजेर यो सारा उपलब्धिलाई तपाईँहरू चाहिँ बगाउन चाहनुहुन्छ, यो स्वाहा पार्न चाहनुहुन्छ तपाईँहरू। मैले भन्छु उहाँहरूलाई, साँच्चै तपाईँहरूले यस्तै गर्दै जानुभयो भने तपाईँले भन्ने गरेको सबभन्दा ठुलो सङ्घीयता यो चाहिँ यो अहिले यो चाहिँ असफल हुँदा, यो संविधान असफल हुँदा सबैभन्दा ठुलो भिक्टिमाइज, सबैभन्दा ठुलो क्याजुअलिटी यो सङ्घीयता हुनेछ।
सभालाई सम्बोधन गर्दै नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन सबै जनताको लागि भएकाले सबैको सहभागिता आवश्यक रहेको धारणा राख्नुभयो। निर्वाचन जनताको अधिकार भएकाले शान्तिपूर्ण ढंगले चुनाव गराउन सरकारलाई आग्रह समेत गर्नुभयो।
जनता कसैका कमरा कमारी त होइनन्। त्यो युग त सिद्धियो नै हिजै, त्यो सामन्तवादी युग त हामीले हिजै सिद्ध्याएका छौँ। आज त जनताको युग हो यो। जनता सर्वोपरि छन् आज, जनता सार्वभौम छन् आज। जनताको निर्वाचनको अधिकारबाट जनतालाई वञ्चित गर्ने अधिकार कसैलाई पनि छैन। त्यही कुरा हामीले सबै दलहरूलाई भनिराखेका छौँ र हामी आग्रह गरिराखेका छौँ। आज म सुदूरपश्चिमको अत्तरियाको आमसभाबाट सबै साना ठुला दल सबैलाई आग्रह गर्न चाहन्छु, वैशाख 31 गतेको निर्वाचन कुनै पनि बहानामा, कुनै पनि न्युमा सार्न टार्न छल्न पाइँदैन।
सभालाई कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला, रमेश लेखक लगायतले समेत सम्बोधन गरेका थिए। अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्। आइतबारको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। ट्विटर प्रयोगकर्ता नीलाम्बर आचार्य अलमलको नयाँ चरण सुरु नहोस् भन्दै आग्रह गर्दै पोस्ट गर्छन्। सबैलाई स्वीकार्य हुने भएमा कसैलाई आपत्ति हुने कुरा भएन, तर मलाई शङ्का छ, गम्भीर आशंका छ, अलमलको नयाँ चरण सुरु नहोस्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सूर्यराज आचार्य धुलो धुवाँ बिनाको सेवायुक्त सहर कसरी भन्ने चुरो मुद्दामा बहस कहिल्यै पुग्दैन भन्दै लेख्छन्। व्यवस्थित शहरीकरणका बारे मामुली सतही मुद्दामा खुब बहस हुन्छ, तर धुलो धुवाँ बिनाको सेवायुक्त सहर कसरी भन्ने चुरो मुद्दामा बहस कहिल्यै पुग्दैन। बुद्ध जन्मेकोमा गर्व गर्ने हामी नेपाली उनको मर्यादा राख्दैनौँ भन्दै किशोर नेपाल ट्विट गर्छन्। बुद्ध जन्मेकोमा गर्व गर्ने हामी उनको मर्यादा राख्दैनौँ, तैपनि फुलको आँखामा फुलै संसार भने जस्तै बुद्धको आँखामा शान्ति हो संसार। नेकपा एमाले स्थानीय चुनाव वैशाख 31मा सम्पन्न हुने निर्वाचन सार्ने कुरा कहीँ कतै नभनेको र बाहिर प्रचारित भएका कुरा झुट भएको भन्दै रामकुमार झाँक्री लेख्छिन्। नेकपा एमाले स्थानीय तहको 2074 वैशाख 31मा सम्पन्न हुने निर्वाचन सार्ने कुरा कहीँ कतै भनेको छैन, बाहिर प्रचारित कुरा झुट हो। विष्णु सापकोटा भने बुद्धिमा पारिवारिक विरासत हुन्थ्यो भने लोकतन्त्र कति पहिले असफल भइसकेको हुन्थ्यो होला भन्दै पोस्ट गर्छन्। बुद्धिमा पारिवारिक विरासत हुन्थ्यो भने लोकतन्त्र कति पहिले असफल भइसकेको हुन्थ्यो होला, ठुला बडाका छोराछोरीबाट अन्त केही सर्ने थिएन होला। मझधारको सत्य टिप्नेहरू नै महान बन्छन् भन्दै कृष्ण कटेल आफ्नो भनाइ राख्छन्। कोही वाद र कोही प्रतिवादमा विश्वास गर्छन्, मझधारको सत्य टिप्नेहरू नै महान बन्छन्। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। संविधान सभा मार्फत जारी संविधान अनुसार धार्मिक गतिविधिहरू हुनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले जोड दिनुभएको छ। मुलुक दिगो शान्ति, आर्थिक समृद्धि तथा स्थिर राजनीतितर्फ अगाडि बढेकोले यसैको आधारमा धार्मिक गतिविधिहरू हुनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले आग्रह गर्नुभएको छ। महावीर जैनको 2616औं जन्म जयन्तीको अवसरमा राजधानीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जैन मार्गीहरूले महावीर जैनले गरेका सामाजिक अभियानहरू अहिले पनि उत्तिकै सान्दर्भिक र आवश्यक रहेको स्मरण गर्नुभयो।
प्रतिपादन गर्नुभएको परपीडा नदिने, चोरी नगर्ने र सङ्ग्रह नगर्ने जस्ता दर्शन र मान्यता अवलम्बन गर्न सकेमा आदर्श समाज स्थापना गर्न योगदान पुग्नेछ। आफ्नो सुखशैलका लागि अत्यधिक सङ्ग्रह गरी सर्वसाधारण र समाज आक्रान्त बनेको आजको अवस्थामा महावीर जैनको शिक्षालाई उच्च नैतिकताका साथ अवलम्बन गर्नुपर्ने खाँचो छ।
राष्ट्रपति भण्डारीले भूकम्पपछि देश पुनर्निर्माणको चरणमा रहेकाले परोपकारको यो महान अभियानमा जैन धर्मीहरूको सहभागिता प्रशंसनीय देखिएको र थप अभियानमा संलग्न हुन समेत अनुरोध गर्नुभयो। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। जनताको घर आँगनमा अधिकार पुगेको उपराष्ट्रपति पुनको भनाई, प्राप्त अधिकार सही ढंगले उपयोग गर्नुपर्ने धारणा। सरकारले एनसेल बिक्री बापतको लाभ कर उठाएरै छाड्ने, विक्रेता र क्रेता दुवैलाई करको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। सिमेन्टको मूल्य वृद्धि पुनर्विचार गर्न सिमेन्ट उत्पादकहरू सहमत, पुनर्निर्माणको काममा उद्योगीहरूको योगदान आवश्यक रहेको धारणा। धनगढी प्रिमियर लिग क्रिकेट उद्घाटनको मैत्रीपूर्ण खेलमा नेपाल 11 विजयी, धनगढी 11 31 रनले पराजित। र मिसाइल आक्रमणको विषयलाई लिएर अमेरिका र उत्तर कोरिया बीच तनाव, अमेरिकाले कोरियाली प्रायद्वीपमा नौसेना खटायो। बाँकी समाचारको साथमा
17.5 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रीचोक चितवन।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपाल।
नागरिक मिलिजुली बिजुली, सबैले बाले मिलिजुली, कहिल्यै जाँदैन बिजुली। नागरिक राष्ट्रिय दैनिकको वार्षिक ग्राहकहरूलाई दिँदैछौँ 5वटा एलइडी चिम स्मार्टली बिजुली जोगाउन।
बदलिदो देशको अभियान उज्यालो, एलइडी चिम बाल्ने अब हाम्रो पालो।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनाऊ, सहभागी बनाऊ।
ब्रेकपछि बीसी न्युजमा स्वागत छ। अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेकपा एमालेमा विवाद बढेको छ। संस्थापन पक्षले पेलेर अघि बढ्न खोजेको भन्दै नेता माधवकुमार नेपाल र झलनाथ खनाल पक्षले आइतबार काठमाडौँमा समानान्तर भेला आयोजना गरेका छन्। नयाँ बजारस्थित नेपा ब्याङ्क्वेटमा करिब 500 अगुवा कार्यकर्ताको सहभागितामा भएको समानान्तर भेलामा वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल र पार्टी सचिव योगेश भट्टराई लगायतले सम्बोधन गर्नुभएको थियो। भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले नेतृत्वको कारण पार्टीभित्र गुटबन्दी मौलाएको भन्दै यसबाट कसैलाई फाइदा नहुने बताउनुभयो।
यी गुटबन्दीहरूको कारणले कहिलेकाहीँ पार्टी विग्रहमा पनि पुग्यो, पार्टी विभाजन समेत पनि भयो। तर विभाजनबाट यो पार्टीका समस्याहरू समाधान हुने रहेनछन्, कम्युनिस्ट आन्दोलनका समस्याहरू समाधान हुने रहेनछन्, देशका समस्या समाधान हुने रहेनछन्, लोकतान्त्रिक आन्दोलनका समस्याहरू समाधान हुने रहेनछन् भनेर हामी फेरि एकताबद्ध भएका छौँ। तर एकताबद्ध भएको पार्टीले त्यही ढङ्गका नीति र नियम अन्तर्गत पार्टीलाई अगाडि बढाउनु पर्छ।
नेता माधवकुमार नेपालले पार्टीभित्र संस्थापन पक्ष एकलौटी रूपमा अघि बढ्दा गुटबन्दी मौलाएको भन्दै नेतृत्व नसचिए काठमाडौँमा विजय हासिल गर्न नसकिने दावी गर्नुभयो। उहाँले नेतृत्वले आफूमाथि अन्याय गरेको भन्दै त्यसलाई समयमै समाधान नगरिए चुप लागेर नबस्ने चेतावनी दिनुभयो।
तर विधि अनुसार हुनु पर्यो, सम्मानजनक हुनु पर्यो। टिकट वितरण यो पक्षमा आइज टिकट पा, आइनस् टिकट काट भन्न पाइन्छ। त्यस्तो भन्नेहरू गुटबन्दीलाई हुर्काउन चाहन्छ, पार्टीलाई ध्वस्त बनाउन चाहन्छ, पार्टीलाई होइन एउटा गुटको सेवा गर्न चाहन्छ।
सचिव योगेश भट्टराईले नवौं महाधिवेशनको म्यान्डेट अब उल्टिसकेको बताउनुभयो। एमालेको काठमाडौँ जिल्ला कमिटिमा 7 वर्षदेखि अधिवेशन हुन सकेको छैन। हालै मात्र 3 नम्बर प्रदेश कमिटिले कृष्ण राई संयोजक, बसन्त मानन्धर सहसंयोजक र विद्यासुन्दर शाक्य सचिव रहेको कमिटी गठन गरेको थियो।
उपराष्ट्रपति नन्दबहादुर पुनले सिंहदरबारबाट जनताको घर दैलोमा अधिकार पुगेको बताउनु भएको छ। संघीयता मार्फत जनताको घर घरमा अधिकार पुगेको भन्दै उपराष्ट्रपति पुनले प्राप्त अधिकार सही ढंगले उपयोग गर्नुपर्ने बताउनुभयो। जितबहादुर सिजाली मगर अध्ययन केन्द्रले गरेको कार्यक्रममा बोल्दै उहाँले संविधान परिवर्तनशील भएकाले प्राप्त उपलब्धिको रक्षा गर्दै थप अधिकारका लागि पहल गर्नुपर्ने बताउनुभयो।
अहिलेको भन्दा अहिलेको संविधानले निश्चय पनि धेरै कुराहरू करेक्सन गरेको छ र यो संविधानले धेरै कुराहरू दिएको छ। यसमा हामीले गर्व गर्नुपर्छ। अघि सुरेश आलेजीले पनि भनिसक्नुभयो कि यो नयाँ संविधानलाई हामीले संरक्षण गर्नुपर्छ, गर्व गर्नुपर्छ भनिएको छ। सायद यो पहिचानको सवाल, भाषा संस्कृतिका सवालहरू पहिलेदेखि नै निरन्तर रूपमा उठ्ने गरेका त थिए, तर यो एउटा सतहमा एउटा प्रज्वल्ल भएर एउटा सङ्घर्षको रूपमा, एउटा आन्दोलनको रूपमा यो विकास पक्कै पनि हुन सकिरहेको थिएन।
भाषा, लिपि र संस्कृतिको जगेर्नाका लागि सबै लाग्नुपर्ने भन्दै उपराष्ट्रपति पुनले संकटमा रहेको भाषाको उत्थानका लागि सबै लाग्नुपर्ने बताउनुभयो। सोही कार्यक्रममा उपराष्ट्रपति पुनले जयबहादुर हितान स्मृति पुरस्कारबाट पूर्व मन्त्री MS Thapa मगरलाई प्रदान गर्नुभयो। त्यसै जीवसिम साहित्य पुरस्कार मगर भाषाका साहित्यकार प्रेम प्रकाश घरती मगरलाई प्रदान गरियो। यसैगरी जीवसिम नवप्रतिभा साहित्य पुरस्कार साहित्यकार हेमा आले मगरलाई प्रदान गरियो। कार्यक्रममा उपराष्ट्रपति पुनले साहित्यकार विजय हितानले लेखेको कविता संग्रह बागमती ब्लुजको विमोचन समेत गर्नुभएको थियो। एनसेल बिक्री बापतको पुँजीगत लाभकरको विषयलाई लिएर सरकारको तीव्र आलोचना भएको छ। एनसेललाई उन्मुक्ति दिन खोजेको भन्दै सरकारले आलोचना खेप्नु पर्यो। तीव्र आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो विषयमा जवाफ दिन बाध्य भए। आइतबार लेखा समिति पुगेर प्रधानमन्त्री प्रचण्डले यो विषयमा स्पष्टीकरण दिएका छन्।
सरकारले एनसेललाई छुट दिन लागेको भन्दै आलोचना भएपछि व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले यो विषयमा प्रधानमन्त्री प्रचण्डसँग जवाफ माग्यो। लेखा समितिको निम्तो स्वीकार्दै प्रधानमन्त्री प्रचण्ड आइतबार लेखा समितिको बैठकमा सहभागी भएर जवाफ दिए। सरकारले कुनै पनि हालतमा एनसेललाई कर छुट नदिने प्रधानमन्त्रीको भनाइ थियो। विभिन्न आरोपहरू खेपिरहेका बेला प्रधानमन्त्री प्रचण्डले भने राज्यले कर उठाउन कुनै अप्ठ्यारो नहुने प्रतिक्रिया दिए।
सरकार बडो प्रष्ट छ, कर उठाउने कुरामा कुनै सम्झौता गर्ने पक्षमा सरकार छैन। खालि विगतमा भएको के हो भन्ने कुराको पनि सत्य तथ्य आउनु पर्दछ र दोषी कोही छ भने दोषीलाई कारवाही पनि हुनुपर्दछ भन्नेमा सरकारको ध्यान छ। र हामी अब यो विषयमा तपाईहरुको समेत अब यो बैठक पछिको राय सुझाव सल्लाह निर्देशनलाई पनि ध्यान दिएर हामी औपचारिक निर्णय छिटो होस् भन्ने चाहन्छौँ र सरकारको ध्यान कता पनि छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु भने एकचोटि सम्भव भएसम्म विक्रेता र क्रेता सबैलाई राखेर पनि यो विषयमा छलफल गरेर समुचित निर्णय लिन आवश्यक छ भन्ने हामीलाई लाग्छ।
प्रधानमन्त्रीको जवाफमा समितिका सदस्यहरूले चित्त बुझाउन सकेनन्। विभिन्न पक्षको मिलोमतोमा सरकारले एनसेललाई उन्मुक्ति दिन खोजेको सांसदहरूले आरोप लगाए। कुनै पनि हालतमा एनसेललाई कर छुट नदिन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिए। स्थापना कालदेखि एनसेल 12 पटक बिक्री भइसकेको छ, तर एनसेललाई लाभ कर तिराउने विषयमा विगतदेखि नै चलखेल भइरहेको दावी गर्दै सांसदहरूले दोषीमाथि छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्।
क्रेताले तिर्ने हो कि विक्रेताले तिर्ने हो? आयकर ऐन 2058 अनुसार लाग्ने दाखिला गर्नुपर्ने कर एक वर्षसम्म 9 पटकसम्म त सार्वजनिक लेखा समितिकै मिटिङ बसेछ। बारम्बार प्रधानमन्त्रीकहाँ पनि निवेदन पुगेछ। त्यो प्रधानमन्त्रीमा पुगेको निवेदनलाई टिप्पणी उठाएर क्याबिनेटमा पुर्याउने कामसम्म भएछ, तर हात लागो शून्य जस्तो भएछ।
उठाउँदै नउठाउने अनि कर अधिकृतहरूको चाहिँ अभाव भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूहरू नै कर अधिकृतको काम गर्नुपर्ने परिस्थितिबाट देश गुज्रन हुँदैन र चाहिँ जो कर अधिकृतहरूले राजस्व उठाउँदैन, पुँजीगत लाभ उठाउँदैन एनसेलको, तिनलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ। यो म दह्रोसँग माग गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीले पहिलो चरणमा राखेको कर उठाउने प्रतिबद्धता सांसदहरूले चित्त नबुझाएपछि पुनः जवाफ दिन बाध्य भएका थिए। दोस्रो पटक जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले एनसेल नेपालमै रहेकोले कुनै पनि हालतमा कर उठाएरै छाड्ने पुनः प्रतिबद्धता जनाए।
सरकार पनि तपाईहरुले सोचे जस्तै छिटोभन्दा छिटो कर असुली गर्नेतिर नै केन्द्रित छ, त्योभन्दा बाहिर अरू कुरा केही सोचेको होइन। यहाँ अहिले छलफल गर्ने भन्दा पनि हाम्रो भावना र स्पिरिट भनेको राज्यले छिटोभन्दा छिटो यो करको विषयलाई टुङ्ग्याइदिनु पर्यो, कर उठाएर टुङ्ग्याउन पर्यो।
निहित व्यक्तिको स्वार्थपूर्तिका लागि अर्बौंको कर उम्काउने प्रयत्न जो कोहीले गरे पनि देशको हितमा छैन। पछिल्लो समय नेपालमा विदेशी लगानी भित्रने क्रम जारी छ। यस्तो अवस्थामा विदेशी कम्पनीको कर विवादले नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले सत्य तथ्य खोजेर यो समस्या तत्काल समाधान गर्न आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हितमान शाक्यले नागरिकलाई अधिकार सम्पन्न गराई मुलुकलाई समृद्धितर्फ लैजान आगामी निर्वाचनमा माओवादीको विजय अनिवार्य रहेको बताउनु भएको छ। बेनी नगरपालिका 4 सिंगामा आइतबार नेकपा माओवादी केन्द्र बेनीनगर कमिटिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता शाक्यले संविधान सभा मार्फत संविधान, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, महिला, आदिवासी, जनजाति, अल्पसंख्यक र पिछडिएका क्षेत्रका नागरिकहरूलाई अधिकार सम्पन्न गराउन माओवादीले जनयुद्ध गरेको स्मरण गर्दै तिनै एजेन्डालाई कार्यान्वयन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। अहिले मुलुक माओवादीकै एजेन्डामा अगाडि बढेको भन्दै उहाँले वर्तमान सरकारले हासिल गरेको लोकप्रियताले पनि आगामी स्थानीय तह निर्वाचनमा जनताले माओवादीलाई रोज्ने उहाँले दावी गर्नुभयो। नेता शाक्यले विभिन्न शक्ति केन्द्रहरूले माओवादी विभाजन ल्याएको जिकिर गर्दै मुलुकमा लामो संघर्ष र बलिदानीबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति पुनः क्रान्तिकारी विचारधाराका शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औल्याउनुभयो। नेता शाक्यले माओवादीले जनयुद्ध नगरेको भए मुलुकबाट राजतन्त्रको अन्त्य सम्भव नरहेको बताउँदै माओवादीको नेतृत्व बिना मुलुकमा समृद्धि समेत सम्भव नरहेको जिकिर गर्नुभयो। मुलुकको परिवर्तनका लागि गरिएको जनयुद्धको कार्यभार अझै पूरा नभएको बताउँदै उहाँले जनताका अधिकार स्थापित गर्दै मुलुकलाई दिगो विकासतर्फ लैजानुपर्नेमा जोड दिनुभयो। 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत आयोजनाको मर्मत सम्भारको काम 10 दिनभित्र सम्पन्न गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्देशन दिनुभएको छ। विद्युत भार कटौतीलाई अन्त्य गर्न महत्त्वपूर्ण मानिएको सो आयोजनाको मर्मत सुरु भएको 10 दिन भइसक्दा पनि नसकिएकाले कार्यकारी निर्देशक घिसिङले अबको 10 दिनमा मर्मत गरी पूर्ण क्षमतामा आयोजना सञ्चालन गर्न निर्देशन दिनुभएको हो। प्राधिकरणका अनुसार विगतका वर्षमा जुन समयमा सबैभन्दा बढी विद्युत आवश्यक पर्दथ्यो सोही समयमा नै आयोजना मर्मतको नाममा बन्द गरिने गर्दथ्यो। हाल सो आयोजनाको एउटा मात्र युनिट बन्द गरेर मर्मत गरिएको छ। दुईवटा युनिटबाट नियमित रूपमा 96 मेगावाट विद्युत उत्पादन भइरहेको छ। कालीगण्डकी जलविद्युत आयोजनाको मर्मत सम्भार छिटो गराउने उद्देश्यले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ स्थलगत अवलोकनका लागि आयोजना स्थल पुग्नुभएको प्राधिकरणले जानकारी दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङले नेपालको पर्यटनको विकासका लागि सबैको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा राज्यमन्त्री तामाङले नेपालको कला संस्कृति, प्राकृतिक सम्पदा, धार्मिक स्थल लगायतको विशेषताका बारेमा अन्तर्राष्ट्रिय जगतमा बुझाउन सके पर्यटकको संख्यामा वृद्धि हुने उल्लेख गर्नुभयो। उहाँले नेपालमा ट्रेकिङको सम्भावना प्रचुर मात्रामा रहेको बताउँदै यसको जानकारी वेबसाइटमा राखी नेपालीको दिगो आर्थिक विकासमा लाग्नुपर्ने बताउनुभयो।
नियम बमोजिम धेरैभन्दा धेरै विदेशीहरूलाई नेपालमा आकर्षण बढाई नेपालमा भित्राई आर्थिक उन्नति प्रगति गराई सबै नेपाली जनता आर्थिक रूपमा सम्पन्न बनाई दिगो र पर्यटन व्यवसायलाई उच्चतम बिन्दुमा पुर्याई आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटन व्यवसायलाई अगाडि बढाउन सकेको खण्डमा देशलाई आर्थिक रूपमा सम्पन्न बनाएको स्थिति पुर्याउन सकेको खण्डमा पक्कै पनि नेपाली आमा हाँस्नेछ भन्ने मैले विश्वास लिएको छु।
गैरआवासीय नेपालीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा अतिथि देवो भव नामक नमस्ते अभियान सुरु गरेको हो। नेपालमा पर्यटकको संख्या वृद्धि गर्ने उद्देश्यका साथ अभियान सञ्चालन भएको आयोजकले जनाएको छ। कार्यक्रममा अभियानको वेबसाइटको शुभारम्भ समेत गरिएको थियो।
झापाको भद्रपुरस्थित मेची अञ्चल अस्पतालले आफ्नै स्वामित्वमा औषधि बिक्री केन्द्र फार्मेसी सञ्चालनमा ल्याएको छ। स्वास्थ्य मन्त्रालयको नीति अनुसार अञ्चल अस्पतालले आकस्मिक कक्षसँग जोडिएको एउटा कोठामा अस्पताल फार्मेसी सञ्चालनमा ल्याएको हो। सञ्चालनमा ल्याएको फार्मेसीको आइतबार झापाका प्रमुख जिल्ला अधिकारी उत्तर कुमार खत्री र अञ्चल अस्पताल विकास समितिका अध्यक्ष राम कटेलले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। अस्पतालका बिरामीलाई अस्पतालभित्रै सस्तो र सुलभ दरले औषधि उपलब्ध गराउने उद्देश्यले फार्मेसी सञ्चालनमा ल्याइएको बताइएको छ। 4 जना दक्ष कर्मचारी नियुक्त गरी सञ्चालनमा ल्याइएको फार्मेसीमा 650 प्रकारका मेडिसिन र 250 प्रकारका सर्जिकल सम्बन्धी औषधि पाइनेछ। मन्त्रालयबाट प्राप्त भएको 15 लाख रुपैयाँबाट फार्मेसी सञ्चालनमा ल्याएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले जानकारी दिनुभयो। झापाको भद्रपुर 8 स्थित चन्द्रा फर्निचर उद्योगमा आइतबार बिहान भीषण आगलागी भएको छ। स्थानीय देवेन्द्र बस्नेतले सञ्चालनमा ल्याएको फर्निचर उद्योगमा आगलागी हुँदा 1 करोड 25 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाका एसपी शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। उद्योगमा विद्युत सर्ट भएर ग्यास सिलिन्डर पड्केर आगलागी भएको हो। आगलागीबाट उद्योगमा रहेका मेसिनरी औजार, स्टिल तथा काठको तयारी फर्निचर, खाट पलङ, घरायसी सामान, लत्ता कपडा जलेर नष्ट भएका छन्। आगलागीबाट उद्योगसँगै जोडिएको स्थानीय डीके सुब्बाको घरको झ्याल तथा पक्की घरमा समेत क्षति पुगेको छ। भद्रपुर, मेचीनगर र बिर्तामोड गरी 4वटा दमकलले आगो निभाएको थियो। नेपालमा बाह्य पर्यटक भित्राउन आइतबारदेखि अतिथि देवो भव अभियान सुरु भएको छ। हाम्रा पाहुनालाई नमस्तेले स्वागत गरौं भन्ने नारा दिएको अभियान लुम्बिनीसँगै काठमाडौँ, पोखरा र चितवनमा पनि एकैसाथ सुरु गरिएको छ। पर्यटन प्रवर्धनका लागि भन्दै गैर आवासीय नेपाली संघ एनआरएनए र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा आइतबारबाट नमस्ते अभियान सुरु भएको हो। नेपालमा पर्यटक भित्राउन अतिथि देवो भव भन्दै नमस्ते अभियान सुरु भएको हो। बुद्ध जन्मस्थल लुम्बिनीबाट अभियानको सुरुवात गरिएको छ। विश्वका 75 देशमा एनआरएनए का राष्ट्रिय समन्वय परिषद छ। सो परिषद मार्फत विभिन्न देशमा एकजना एनआरएनएले 3 जना पर्यटकलाई नेपाल पठाउने लक्ष्यसहित अभियान सुरु गरिएको आयोजकले जनाएको छ। यसैबीच नेपालमा बाह्य पर्यटकको आगमन वृद्धि गर्न नेपाली सत्कार अतिथि देवो भवलाई आत्मसात गर्दै आजदेखि नमस्ते अभियान चितवनमा पनि सुरु भएको छ। चितवनको सौराहामा प्रचारात्मक रूपमा र्यालीसहित कार्यक्रमको आयोजना गरी आइतबार नमस्ते अभियान सुरु भएको घोषणा गरिएको छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। नेपालको ऊर्जा विकासमा लगानी गर्न प्रवासी नेपालीलाई ऊर्जा मन्त्रीको आह्वान। ऊर्जा क्षेत्रको विकासले देश समृद्ध हुने दावी। धनगढी प्रिमियर लिग क्रिकेट उद्घाटनको मैत्रीपूर्ण खेलमा नेपाल 11ले विजयी, धनगढी 11 31 रनले पराजित। र मिसाइल आक्रमणको विषयलाई लिएर अमेरिका र उत्तर कोरिया बीच तनाव। अमेरिकाले कोरियाली प्रायद्वीपमा नौसेना खटायो। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.